सम्पूर्णलाई नमस्कार र विशेष गरी तपाईहरुको समक्ष अघि है आज बिजुलीको बिल सम्बन्धित विशेष गरी एउटा विशेष जानकारी लिएर आइरहेको छु। यो तपाईहरुको लागि एकदम लाभदायक जानकारी हुनेछ। म प्रत्येक सिक्किमेलाई यहाँबाट निवेदन गर्न चाहन्छु, यो भिडियो तपाईहरुले सेयर गरेर प्रत्येकको हात हातमा पुर्याइदिने म यहाँबाट तपाईहरुलाई निवेदन गर्न चाहन्छु। र विशेष तपाईहरुलाई थाहा भएको कुरा हो, यो अब मार्च अप्रिलको समय हो, यो क्लोजिङको समय हो है। हरेक सरकारी अथवा निजी कम्पनीहरूले है सबैले यति यो समयमा विशेष गरी है सानसानो दोकानदेखि लिएर ठुल्ठुलो दोकानदारहरूले है जसले पनि तपाईको यो मार्च अप्रिलको समयमा कतिवटा हिसाब किताबलाई क्लोज गर्ने गर्छ, हिसाब किताबलाई है मिलाउने गर्छ र तपाईको अप्रिलदेखि उता हैन फेरि नयाँ प्रकारले सरकारले पनि बजेट सेसनहरू सुरु गर्ने गर्छ है। र विशेष गरी तपाईलाई थाहा भएकै कुरा हो, प्रत्येक वर्ष तपाईले थाहा याद गर्नु भएको छ, यो समयमा चाहिँ बिजुलीको बिलहरू तपाईहरूको हत हत बढेर आउनु सक्छ है। लास्ट टाइम पनि मैले भनेको थिएँ तपाईहरूलाई हैन। र विशेष गरी यसमा चाहिँ सतर्कता चाहिँ तपाईहरू अपनाउनु पर्ने हुन्छ। यसमा तपाईहरूको एकदमै मिटर युनिटलाई हेर्नुपर्ने हुन्छ। अहिले अब जुन चाहिँ पनि नयाँ खालको जुन चाहिँ मिटर बक्स जडान गरिएको छ, अब यसको सिस्टम के छ कस्तो छ यो मैले पनि राम्रो यसलाई स्टडी गर्नु सकेको छुइनँ है। यसमा कस्तो प्रकारले चल्दैछ, कस्तो प्रकारले हुनुपर्ने भन्ने कुराहरू है तपाईहरूको प्रत्येक बिजुलीको युनिटहरूलाई ध्यान राख्नुपर्ने हुन्छ है। किनभने हामीले है इतिहासलाई हेरेर है अहिलेको युगलाई चाहिँ हामीले है कसरी सुधार्नु पर्ने है, कसरी अवेर हुनुपर्ने, कसरी चङ्खो हुनुपर्ने भन्ने कुरा चाहिँ हामीले पास्टलाई हेरेर है प्रेजेन्टमा चाहिँ फेरि हामी चङ्खो बस्नुपर्ने, सतर्क बस्नुपर्ने हुन्छ। किनभने यसपालि त्यस्तो हुने फेरि पनि धेरै ठुलो मौका छ र यसपालि भयो भने अलिअलि रुपियाँको हुँदैन, एउटा घरमा 10 रुपियाँ बढेर आउँदैन, 200 रुपियाँ बढेर आउँदैन, यसपालि हजार हजार बढ्नु सक्छ। किनभने क्यागको रिपोर्ट अनुसार पावर डिपार्टमेन्टले 669 करोड अलरेडी है तपाईको यो घोटाला भइसकेको छ, यसको हिसाब किताब छैन र काहीँ न काहीँबाट हैन मैले कतिवटा जानकारी पाउँदैछु है, विशेष गरी उच्च स्तरको केही है अफसर लाइनका विशेष हाम्रो ब्युरोक्रेटिक पोस्टका मानिसहरू है प्रत्येक जग्गा जग्गामा गएर मिटिङ गर्दै हिँडिरहेको छ है। बिजुली बिल सम्बन्धित है उहाँहरूले केही न केही त्यहाँ तल्लो स्तरको विभागका मानिसहरूलाई केही न केही यो दबाउ अथवा केही जानकारी है केही न केही उहाँहरूले सजेसन गर्दै हिँडिराख्नु भएको छ। किनभने पहिला पनि भएको हो है, कसरी हुन्छ भनेर तपाईँले प्रश्न गर्नै सक्नुहुन्न। पहिला पनि धेरैको भएको र भएको छ र यसपालि झन् 669 करोडको कुरा छ, जुन चाहिँ अडिट रिपोर्ट अनुसार चाहिँ यो पैसा चाहिँ गुमनाम भएको छ हैन। अन्त यसलाई मिलाउनुको निम्ति चाहिँ है कहाँबाट बसुल्ने भन्दाखेरि एउटा चाहिँ पहिलो कुरा चाहिँ है भुइँ मान्छे नै हो, हामी जस्तो मान्छे नै हो है। त्यसै कारण 669 करोड बटुल्नुको लागि है अब मैले सुन्दाखेरि त यो सबै मिलाएर यताउता गर्दा चाहिँ 669 करोड अरे है। तपाईँको कतिजना कोर्टमा केस फाइल गर्नेहरूको कुरा सुन्दा लगभग लगभग 2000 करोडसम्मको पनि कुरा छ हैन। अब यो सुनेको कुरा हो, तर 669 करोड त कन्फर्म कुरा हो। अब यो कुराहरूलाई मिलाउनुको निम्ति चाहिँ फेरि पनि है तल्लो स्तरको कर्मचारीहरूलाई है तपाईँको मानिलिउँ है सिक्किममा तपाईँको 6 लाख 8 लाख पपुलेसन होला, त्यसमा कति लाख घर होला है। तपाईँको 1 लाख घरमा पनि तपाईँले कमसे कम पनि है एउटा घरमा तपाईँको हिसाबले 100 रुपियाँ बिल बेसी पठाउनु भयो भने सिक्किममा कति पैसा उठ्छ हैन, र हाम्रो सिक्किममा कति घर छ त्यो अनुमान लाउनुहोस् र प्रत्येक घरमा 100 रुपियाँ बिल बेसी आउँदाखेरि पनि कति है बिल उठ्छ र त्यो पैसाले चाहिँ जति पनि यो कालो कारबाही भएको छ, कालो काम भएको छ है, त्यसलाई रिकभर गर्नु सक्छ है, पहिला पनि भएको हो हैन। त्यसै कारण म प्रत्येक जनतालाई अघि नै सचेत बस्ने म निवेदन गर्न चाहन्छु र विशेष गरी तपाईहरूले यो भिडियोलाई सेयर गरिदिने। तपाईहरूले अब आजदेखि उता तपाईँले बिल तिरिसक्नु भएको छ भने आजको युनिट कति छ गन्ती गर्ने र गन्ती गरे पश्चात तपाईँले कति आउनु पर्ने, कति युनिट जलेछ, जसो जसो बिल छ र यो नयाँ जुन चाहिँ मिटर बक्सको कस्तो छ सिस्टम मलाई थाहा छैन, त्यसमा पनि तपाईँले स्टडी गर्ने, पढ्ने र त्यसै कारण तपाईँले त्यो हिसाबले है तपाईँहरूले आफै सचेत बस्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। र विशेष गरी जति पनि आज घोटाला भएको छ त्यो उच्च स्तरको है केही मतलबी है सिक्किमे भनाउँदो अफसरहरूले गर्दा भएको छ है। त्यसै कारण उहाँहरूलाई सबै जानकारी छ यो कतिवटा कुराहरूको बारेमा है। त्यसै कारण हामी चाहिँ सचेत बस्नुपर्छ र यस्तो कुरामा आवाज उठाउन नसके तापनि है भनिन्छ नि होइन, आफ्नो धोती आफै सम्हाल्नुपर्छ भन्ने यो हामी जग्गामा छौँ। त्यसै कारण तपाईँहरूलाई म यहाँबाट सचेत गराउन चाहन्छु र भन्दै आउने अब जति पनि यो क्लोजिङ सिजनको टाइममा आउने बिजुलीको बिललाई चाहिँ तपाईँहरू सतर्क प्रकारले तपाईँहरू है आफ्नो हिसाबले याद गरेर राख्नुहोस् है। केही तलमाथि भए भोलिको दिनमा तपाईँहरूले कम्प्लेन गर्ने जग्गा पनि रहोस् है। तपाईँहरूले याद राख्नुहोस् कति आउनुपर्ने, कति युनिटको कति हुनुपर्ने भन्ने कुरा भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।